नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम नागरिक अन्तरसंवादमा। कार्यक्रम नागरिक अन्तरसंवाद सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रम तपाईहरू अहिले हामीलाई सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट रेडियोबाट प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ भने देश तथा विदेशमा रहेर हाम्रो पात्रो मोबाइल एप्लिकेसन र नेपाली पात्रो मोबाइल एप्लिकेसन तथा मेरो आफ्नो श्याम घिमिरेको फेसबुक र सन्धिखर्क एफएमको फेसबुकबाट पनि तपाईहरू एकसाथ हामीलाई सुन्दै र हेर्दै हुनुहुन्छ। कार्यक्रम नागरिक अन्तरसंवाद खास गरी सन्धिखर्क नगरपालिकाको सहयोग र सन्धिखर्क एफएम 89.8 मेगाहर्जको प्राविधिक सहयोगमा उत्पादन गरी प्रसारण गर्ने गर्दछौं। यो कार्यक्रममा हामीले सन्धिखर्क नगरपालिकाबाट भए गरेका विकास निर्माणका कार्यहरू लगायतका विविध विषयहरूमा छलफल गर्ने गर्छौं र त्यसको अलावा सन्धिखर्क नगरपालिकाभित्रका विभिन्न वडाहरूमा वडाले कसरी काम गरिरहेको छ, त्यहाँका जनप्रतिनिधिहरूले कसरी काम गरिरहनु भएको छ र त्यहाँका नागरिकहरूलाई उहाँहरूले के कस्तो सेवा सुविधा र विकास निर्माणको अनुभूति दिलाउनु भएको छ भन्ने विषयमा हामी बहस र छलफल गर्नेछौँ। कार्यक्रम नागरिक अन्तरसंवादमा रहेर आज हामीले सन्धिखर्क नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष हुमप्रसाद बन्जाडेसँग कुराकानी गर्नेछौँ र यो कुराकानीको लागि तपाईहरूसँग चाँजो पाँजो मिलाउँदै हुनुहुन्छ स्टुडियोमा रहेर प्रविधिमा रहेर प्राविधिक मित्र अंकित घिमिरेले भने हामी अबको क्रममा सन्धिखर्क नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष हुमप्रसाद बन्जाडेसँग कुराकानी गर्दैछौँ। नमस्कार वडा अध्यक्षज्यू, आराम हुनुहुन्छ?
आरामै छ, नमस्ते। अनि यो सन्धिखर्क एफएम जुन तपाईले चलाइरहनु भएको छ यो मार्फत अनि तपाईलाई यो कार्यक्रम मार्फत हाम्रो वडावासीहरूलाई अथवा देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो भनाइ राख्ने अवसर दिनुभएकोमा यो एफएम परिवार र तपाई विशेष श्याम घिमिरेज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, अहिले पछिल्लो समय खास गरी तपाई वडा अध्यक्ष भइसकेपछि आफूलाई तपाईले कसरी लिनुभएको छ?
मैले यो आफूलाई आफ्नो जिम्मेवारी पूर्ण तरिकाले आफ्नो जिम्मेवारी राम्रोसँग निभाउनुपर्छ भनेर म आफू त्यसरी लागिरहेको छु र मैले पूर्ण जिम्मेवारी गर्नुपर्छ, जनताको सेवामा लाग्नुपर्छ र जनताको समस्या परेकोमा साथ दिनुपर्छ भनेर आफ्नो कर्तव्य र इमान्दारिता साथ लागिरहेको छु र त्यो जनतालाई महसुस पनि गराइरहेको छु।
हजुर, अहिले पछिल्लो समय खास गरी अब यो आर्थिक वर्ष पनि लगभग लगभग अन्त्य हुँदैछ, पछिल्लो समय तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले हामी यो बजेटको अब सबै काम सकेर, निर्माणका काम सबै सकेर भुक्तानीको चरणमा पनि अब लगभग अन्तिम चरणमा पुगिसकेका छौँ र सबै हाम्रा जुन कार्यक्रम थिए विकास निर्माणका, कुनै कुला बनाउने थियो, कोही टङ्कीहरू बनाउने थिए, कोही सिँढी बनाउने थिए, कोही विद्यालयका भवन कक्षा कोठा थप्ने थिए, कसैको रङरोगन गर्ने थिए। अनि सबै कुराहरू सकेर हामी अहिले बाटो निर्माणदेखि सबै कुराहरू सकेर अहिले चाहिँ खालि सिफारिस र जनताको दुख सुखमा साथ दिने मात्रै कार्यक्रम छ। अहिले अब बजेटको अन्तिम चरण, यो हाम्रो के कार्यक्रमको सबै कार्यक्रम सकिसकेका छौँ।
हजुर,
अब नयाँ बजेटको पर्खाइमा छौँ।
हजुर, भनेको जस्तो अहिलेको यो आर्थिक वर्षमा खास गरी 2081-82 मा वडा नम्बर 8 ले के कस्ता विकास निर्माणका गतिविधिहरू सञ्चालन गरेको छ र के कस्ता विकास निर्माणका कामहरू बाँकी छन्?
अब म वडा अध्यक्ष भइसकेपछि मैले पहिला चाहिँ आधारभूत तहमा स्कुलमा शैक्षिक गुणस्तर वृद्धि गर्नुपर्छ र समग्र मावि तहमा पनि गर्नुपर्छ भन्ने हाम्रो जुन एउटा उद्देश्य रह्यो र अप्ठ्यारो परेका ठाउँहरू जस्तो बाटाहरू भए, सिँढीहरू भए, अनि स्कुलका भवनहरू बनाउने, सामान्य कक्षा कोठा थप्ने, रङरोगन गर्ने, पाठ्यसेचन गर्ने, यी सबै कुराहरूमा हामीले विशेष जोड दियौँ जहाँ जनतालाई अप्ठ्यारो परेको छ आवश्यकताको आधारमा।
त्यता हाम्रो ध्यान भयो 8 नम्बरमा। र यो शैक्षिक गुणस्तरमा अहिले हामी के गरिरहेछौँ भने आधारभूत तहमा कमसेकम अहिलेको आकर्षण इङ्ग्लिस मिडियमको जुन छ त्यसलाई गाउँमै सेवा सुविधा हुने गरी गाउँमै चाहिँ पठन पाठन हुने वातावरण मिलाउनको लागि एउटा अङ्ग्रेजी शिक्षक पढाउने, अङ्ग्रेजी माध्यमबाट पढाउन सक्ने शिक्षक आधारभूत तहमा राखेर कक्षा पठन पाठन गराउनुहोस् हामी भनेर त्यसरी सञ्चालन गर्नुभएको छ। मलाई लाग्छ आधारभूत तहमा हाम्रो विद्यालय समुदाय सनपा 8 मा सबै आधारभूत तहमा लगभग अङ्ग्रेजी माध्यमबाट पनि पढाइ हुन्छ, नेपाली माध्यमबाट पनि पढाइ हुन्छ। र बोर्डिङमा जुन अहिले संस्थागत विद्यालयमा जाने जुन मान्छेको छ त्यो आवश्यकता अहिले बाहिरका लाई त म के भनौँ, सनपा 8 का अभिभावकलाई बाहिर बोर्डिङमा लिएर जान पर्ने आवश्यकता छैन। आफ्नै नजिकको आधारभूत तहमा पढाएर ती आफ्नो जुन आकाङ्क्षा भाइ के अरे छोराछोरीहरूलाई पढाउने जुन लक्ष्य छ उहाँहरूले त्यो पुरा गर्नुहुनेछ र त्यो विद्यालयमा आएर उहाँहरूले देख्नुभएको हुन्छ। यी कुराहरू हामी शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि वडा तहबाट त्यसलाई चाहिँ विनियोजन गरेर व्यवस्था मिलाएका छौँ।
हजुर, यो कुरा शैक्षिक क्षेत्रको कुरा भयो, अन्य अन्य विकास निर्माणका कामहरू के कस्ता छन्?
अन्य विकास निर्माणका काममा जस्तो हामी व्यावसायिक यो बाख्रा पालन, तरकारी खेतीदेखि लिएर अन्य उत्पादनका क्षेत्रमा भैँसी पालन, गाई पालनको लागि कृषकलाई प्रोत्साहन गर्नुपर्छ भनेर 3टा गाई भैँसी पालेकालाई चावडा गराउने र दुध सङ्कलन भइसकेको छ, बिक्री वितरण गर्न गाह्रो छ भने डेरीहरूलाई त्यसलाई प्राविधिक सहयोग र त्यो उपकरण उपलब्ध गराउने र कुलामा जस्तो के अरे हाम्रो सिँचाइ सुविधा नभएको ठाउँ, अप्ठ्यारो भएका कुलोहरू त्यस्ता ठाउँमा कुला निर्माण गर्ने, अब मुख्य बाटोबाट आफ्नो घरसम्म जानलाई अत्यन्तै अप्ठ्यारो भएको ठाउँमा सिँढी निर्माण गर्ने र अहिले धेरै ठाउँमा पानीको चाहिँ यो पँधेराहरू पुरै लोप हुने अवस्थामा लगभग सनपा 8मा 4-5 वटा बाहेक सबै पँधेराहरू अहिले निर्माण गरेर, ट्याङ्की निर्माण गरेर, कुनै ठाउँ इन्टेक बनाएर सबै सम्पन्न गरिसकेको छ। 5-7 वटा मात्रै बाँकी छ। यो वर्ष वा अब आउने बजेटबाट त्यो पनि पुरा हुनेछ। र अहिले हामी विशेष गरेर अहिले विशेष हामी सबै हाम्रा सनपा 8का हाम्रा अभिभावकज्यूहरू सबै उपभोक्तालाई म के आश्वस्त गराउन चाहेको छु भने एक घर एक धारो नबनाइकन पानी सहज रूपमा सबैले सुलभ तरिकाले उपलब्ध हुन सक्ने रहेनछ भन्ने उदाहरण हामी एक दुईटा वार्डबाट सुरु गऱ्यौँ र अहिले उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ। गरेपछि यस्तो पनि हुँदो रहेछ भनेर उहाँहरू अत्यन्तै गर्व गर्नुभएको छ। र त्यसै अनुसार अहिले हाम्रो राष्ट्रिय खानेपानी आयोजनामा पनि एक घर एक धारो लागू गर्दैछौँ। अब केही दिनमा त्यो सुरु हुन्छ। कतिपय जानेर नजानेर हाम्रा सेवाग्राहीहरू अलि बाधा पुर्याउने खालका कुराहरू गर्नु भएको थियो, उहाँहरूलाई सम्झाइ बुझाइ गरेर यो चाहिँ अत्यन्तै राम्रो कुरा हो, सबैले खानुपर्छ, कहिले खाने कसैले नखाने गर्ने हाम्रो त्यो हो, कसैलाई त्यो सोच्नु पनि हुँदैन। हामी सबै समाजमा हामी गइसकेका छौँ। हाम्रो सबै समाजको पहिचान भनेको सबैलाई साझेदारी गरेर जसले आफूले खाए अर्काले पनि खाओस् भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्नुपर्छ भनेर उहाँहरूलाई सचेतना दिएर र अहिले त्यो कुराहरू सबै सम्पन्न भइसकेको छ। हाम्रो पाइप खरिदको प्रक्रिया अगाडि बढिसकेको छ। पाइप आएपछि तुरुन्तै हाम्रो राष्ट्रिय खानेपानी आयोजना पनि एक घर एक धारो लागू गरेर अहिले अब पानीको समस्याबाट हाम्रो सनपा 8 अब त्यो अप्ठ्यारो अवस्थामा छैन। धेरै ठाउँमा लिफ्ट पनि बनाएका छौँ र त्यहाँबाट पनि सञ्चालित छन्। अरू विकास निर्माणका कुराहरू अब हामी अब राष्ट्रिय उसबाट प्रदेशबाट हामीलाई प्राप्त भएको बजेटबाट बाटाहरू पिच सानोतिनो पिच गर्ने र कुनै ठाउँमा ढलान गर्ने यी कामहरू गरिरहेको छ। र अहिले हाम्रो चाहिँ एउटा मुख्य बाटो सन्धिखर्कदेखि गाजरी, हमालडाँडा, आँपखोला, मियाल पोखरी हुँदै गुनाथुम जुन्ने बाटो छ। हामी त्यहाँको बाटोलाई विशेष महत्त्व दिएका छौँ।
हजुर
र अब त्यो हाम्रो धेरै समुदाय हाम्रो सनपा 8का उपभोक्ताहरू त्यहाँ तरकारी उत्पादन गर्ने, गाई पालन, सबै किसिमका उत्पादन गर्ने खेतीयोग्य जमिन भएको हुनाले हामी चाहिँ त्यो बाटालाई विशेष प्राथमिकता दिनुपर्छ भनेर राष्ट्रिय योजना आयोगमा पनि हामी त्यो कुरा छौँ। सङ्घीय सरकारसँग यो चाहिँ कार्य बाटो चाहिँ सम्पन्न गर्नुपर्छ, पिच गर्नुपर्छ भनेर हामी त्यता लागिरहेछौँ, अनुरोध गरेका छौँ, पत्राचार गरेका छौँ, डिपिआर गरेर पठाएका छौँ, जहाँसम्म उहाँहरूले त्यो कुरालाई मनन गर्नुहुनेछ भन्ने पूर्ण विश्वास छ। र प्रदेश सरकारले पनि गत वर्ष पैसा छुट्याएको थियो, त्यसबाट सानो तिनो पिच भएको छ, थोरै 350 मिटर पनि, त्यसले हामीले निरन्तरता दिने कार्यक्रम रहेको छ। समग्र हेर्ने भने सनापा 8 एउटा चाहिँ उत्पादनमुखी छ र बजार व्यवस्थापन गर्ने सबै कुराहरू लगभग हाम्रो सन्धिखर्क अर्घाखाँचीलाई नै दुधदेखि लिएर तरकारी, खसी बोकाहरू लाई पर्याप्त पुर्याउने एउटा चाहिँ स्रोतको ठाउँ पनि हो। अहिले मैले सनापा 8मा बाख्रा पकेट कार्यक्रम गरेर अब सबै लगभग 100-150 जना हाम्रा कृषक दाजुभाइहरूले बाख्रा पालन गर्नुभएको छ र प्रत्येक घरबाट म अस्ति गाउँमा गएको थिएँ, 4वटा 5वटा एउटा घरबाट बोका निस्किँदो रहेछ, 25, 30, 40, 50 किलाकासम्म त्यस्ता बोकाहरू रहेछन्। कति छन् भाइ यहाँ आउँदै बोकाहरू बिक्री गर्ने यहाँको के छ भन्दा हामी 500 550 रुपियाँ जिउँदो बोका बेच्छौँ। यसरी हामी चाहिँ दैनिक खर्च हाम्रो यो बाख्रा पालन कार्यक्रम गरेर सम्भव भएको छ। हामीलाई चाहिँ अप्ठ्यारो छैन, हामी यसलाई वृद्धि विकास गर्छौँ, तपाईँहरूले पनि सहयोग गर्नुहोस् भनेर कृषि ज्ञान केन्द्र, विज्ञ केन्द्र, नगरपालिका, वडाले गरेर उहाँहरूलाई कृषक दाजुभाइहरूलाई सपोर्ट गर्ने काम पनि भइरहेको छ। त्यसै अनुसार कृषक दाजुभाइहरू पनि अग्रसर हुनुहुन्छ र अहिले हामी कफी खेतीमा सनापा 8 कफी खेती गर्नुपर्छ भनेर लागि पर्नुभएको छ। यसमा अग्रज हाम्रो कृषक पुष्कर भण्डारी अगाडि बढिरहनु भएको छ। हिजो पनि एउटा कार्यक्रम गऱ्यौँ र त्यो चाहिँ अहिले कस्तो रहेछ भने सबभन्दा महँगो कफी नेपालको बिक्री हुँदो रहेछ र सबभन्दा चाहिँ बढी खरिद गर्ने बाहिर पनि विदेश पनि यसको बिक्री हुने भएको हुनाले सबै कृषक दाजुभाइहरूलाई सम्भव भएसम्म कफी खेतीमा लाग्न हुन अनुरोध पनि गरेको छु र यही रेडियो मार्फत पनि मैले उहाँहरूलाई अब चाहिँ त्यता त्यसलाई लाग्नुपर्छ, व्यावसायिक खेती गर्नुपर्छ। व्यावसायिक खेती गऱ्यो भने हामीलाई आय आर्जनलाई गाह्रो हुँदैन। आय आर्जन बढ्यो भने हाम्रा छोराछोरीहरू अथवा हाम्रा दाइभाइहरूलाई विदेश जानु पनि पर्दैन। त्यसै विदेश नजाऊ, यही नेपालमै बस भनेर के गर्ने? रोजगारीको अवसर हुनु पर्यो, आय आर्जन हुनु पर्यो, खर्च चलाउनु पर्यो, महँगीको जमाना छ। त्यसैले के हो भने पहिलोपटक उत्पादनमा लाग्नु पर्यो। उत्पादन गरिसकेपछि त्यसलाई व्यावसायिक गर्नु पर्यो। त्यो व्यावसायिक भइसकेपछि र त्यसले धन आय आर्जन भइसकेपछि स्वत कसैलाई जान भन्न पर्दैन, कुनै विदेश त्यति सजिलो छैन र उहाँहरू आफै स्वत यहीँ बसेर केही उद्यम अनि सिपमूलक कार्यक्रम अनि व्यावसायिक कृषि उहाँहरूले आफै गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसो भएर मैले पनि के प्राथमिकता दिएको छु भने हाम्रो उत्पादन हुने ठाउँमा हामी चाहिँ जोड दिनुपर्छ र जसले हामीले सहयोग गरेर उहाँहरू व्यावसायिक बन्नुहुन्छ त्यसलाई प्राथमिकता दिनुपर्छ भनेर हामीले बजेट सुरुमा पनि हामीले बाख्रा पालन कृषकलाई तपाईँ यसो गर्नुहोस् भनेर हामी त्यसलाई प्रमोट गऱ्यौँ र भैँसी पाल्नेलाई पनि त्यसै गऱ्यौँ। त्यसो भएर हामी चाहिँ प्रोत्साहन गरेका छौँ। हामी वडामा धेरै ठुलो बजेट हुँदैन, अहिले फेरि राष्ट्रिय सङ्कटै छ आर्थिक अवस्थाले हेर्दा हाम्रो कार्यकालमा त्यति ठुलो बजेट नआएको हुनाले पनि हामी जति चाहन्थ्यौँ त्यति काम गर्न सकिएको यथार्थमा छैन। यो सबै हाम्रा समुदाय अथवा हाम्रो वडावासीहरूलाई सबैलाई यो जानकारी नै छ। तैपनि हामी जे जसो तसो विभिन्न स्रोत साधनबाट हामीहरूलाई सेवा पुर्याइरहेको अवस्था छ।
हजुर, भनेपछि यहाँले खास गरी पछिल्लो समय यो कफी खेतीलाई वडाभरि जो चाहिँ फैलाउने र त्यसलाई त्यसबाट आय आर्जन गर्ने भनेर कृषकहरूसँग जाँदै हुनुहुन्छ। त्यसमा के छ, नगरपालिका अथवा वडाले बजेटहरू विनियोजन गरेछ त्यो क्षेत्रमा?
हो, एकदमै राम्रो कुरा। यो चाहिँ नगरपालिकाबाट लगभग 12 लाख रुपियाँ विनियोजन भएको छ र यसमा के छ भने खाल्टो खन्न, मललाई अनि त्यो चाहिँ के अरे बिरुवालाई सबैमा 50% अनुदान छ। जस्तो हामी 30 रुपियाँ एउटा खाल्टो खनेको छ भने मलको पनि त्यस्तै कति 30 रुपियाँ छ भने 15 रुपियाँ दिन्छ। त्यसै गरेर लगभग 45 रुपियाँ हाम्रो चाहिँ अनुदान स्वरूप आउँछ एउटा बिरुवा बापत। अनि त्यसपछि त्यो उपभोग के अरे कृषकले आफैले गर्यो भने कमसेकम रोजगारी पनि भयो, त्यो आफ्नै बारीमा कफी पनि लायो, 2 वर्षबाट उत्पादन दिन थाल्ने रहेछ। र त्यसपछि बाहिर उहाँहरूले कहीँ लान पर्दैन, टिपेपछि नजिकै हाम्रो सनापा 8मा एउटा कफी उद्योग छ पुष्कर बन्जाडेकोमा, उहाँहरूले सिधै टिपेर ल्याएर त्यहाँ नगद लिएर जाँदै हुनुहुन्छ। अझ मैले के कुरा सुनेको छु भने अहिले कफीको रेट कम छ र अब आउने वर्षमा यो कफीको रेट चाहिँ अत्यधिक बढ्ने सम्भावना भएको कुरा मलाई जानकारीमा छ। त्यसो भएको हुनाले हामी अहिले कफी खेतीमा हाम्रा बारीहरू बाँझा छन् र बारी खेती गर्न छोडिसक्नु भएको छ। र त्यस्ता ठाउँहरूमा कफी खेती गरेर उहाँहरूले भरपुर लाभ लिनुहुनेछ भन्ने पूर्ण विश्वास पनि गर्न चाहन्छु। अब हाम्रोमा बाख्रा पालन पनि त्यत्तिकै छ, तरकारी पनि छ, गाई भैँसी पालन पनि छ। अब तपाईँ कफीबाट पनि हाम्रा कृषक दाजुभाइहरू लाभान्वित हुनुभयो भने सनपा 8 उत्पादनको एउटा नमुना ठाउँ पनि हुन सक्छ र भइरहेको पनि छ फेरि।
हजुर, अब त्यो बाहेक खास गरी अब त्यहाँ भौतिक निर्माणको अवस्था कस्तो छ, के के काम गर्नुभएको छ भौतिक क्षेत्रतर्फ?
भौतिक क्षेत्रतर्फ कुलाहरू निर्माण गरिरहेछ, जहाँ मैले अहिले भनिसकेँ, जहाँ उत्पादन गर्नलाई उन्मुख हुनुहुन्छ कृषकहरू, त्यो ठाउँमा पानीको स्रोत भएर पनि त्यो पुर्याउन सक्ने अप्ठ्यारो थियो। ती ठाउँहरूमा कुला निर्माण गर्यो। हामीले धेरै कुलाहरू लगभग सनपा 8मा बनाइसकेका छौँ, जसले गर्दा कृषक दाजुभाइहरूलाई सहज भएको छ खेती गर्नलाई। र त्यहाँ तरकारी खेती पनि 24 घन्टा पानी चाहियो। त तरकारी खेती गर्नलाई धान खेती गर्नभन्दा तरकारी खेती गर्नलाई धेरै पटक धेरै पानी चाहिन्छ। त्यसो भए हुनाले उहाँहरूले सहजता उपभोग गर्नुभएको छ। त्यसपछि हाम्रो एउटा चाहिँ खानेपानी व्यवस्थापन भनेर हामीले एक घर एक धाराको लागि पनि त्यस्तै लगानी गऱ्यौँ र अहिले त्यो कुराहरू सम्भव भइसकेको छ। र जहाँ ट्याङ्कीहरू थिएन त्यो ट्याङ्कीहरू बनायौँ, लिफ्टबाट खानेपानी ल्याएर हामी जनता फेरि त्यसलाई पनि सहयोग गऱ्यौँ। र अब जुन बाटोमा हामी मेन बाटोमा जान्छौँ तर घरसम्म पुग्न बहुत अप्ठ्यारो र गाडी नजाने ठाउँहरूमा सिँढीहरू निर्माण गऱ्यौँ। र विद्यालय कक्षा कोठाहरू सानो के अरे अप्ठ्यारो छ, त्यहाँलाई सहजता गराउनलाई हामी त्यसलाई सहयोग गऱ्यौँ। र त्यसपछि फेरि कक्षा कोठासम्म स्कुलैसम्म बनायौँ हामी, जहाँ कस्तो भने प्रदेशबाट अथवा अन्य स्रोतबाट पैसा आउँछ, त्यो ठेक्कापट्टा हुन्छ र ठाउँको आवश्यकता हुन्न, त्यहाँको विद्यालयको आवश्यकता अनुसार त्यसरी बन्न नसक्ने भएको हुनाले वडा तहबाट गराउँदाखेरि त्यहाँको आवश्यकताको आधारमा ती कक्षा कोठाहरू विद्यालय बनाउने काम हामी त्यसलाई गराइरहेका छौँ, सिँढी निर्माण गरेका छौँ। यिनी कुराहरू हुन्।
भनेको अब वडा नम्बर 8 मा भौतिक निर्माण गर्नुपर्ने काम छैन, सबै सम्पन्न भएको छ भन्नु भएको।
होइन, त्यस्तो छैन। अब बाटोहरू त एउटा मुख्य बाटो हाम्रो पिच गर्न अत्यन्तै आवश्यक छ, केही मात्रै भएको छ, थोरै गत वर्ष मात्र थोरै भएको छ, त्यसलाई हामी चाहिँ राष्ट्रिय योजनासम्म पुगेका छौँ। विभिन्न ठाउँहरूमा हामीले त्यो बाटो बनाउनुपर्छ भन्ने छ हाम्रो त्यो तत्काल ठुलो आवश्यकताको रूपमा हामीले महसुस गरेका छौँ। जहाँसम्म यो वर्षमा सम्बोधन हुनेछ भन्ने आशा छ र त्यो त ठुलो काम छँदैछ। त्यसपछि अझै केही कुराहरू अझै बाँकी छन्, त्यसलाई पुरै सम्पन्न केही केही बनाएका छौँ र त्यसलाई सम्पन्न गर्न पर्ने छ। विद्यालयका कक्षा कोठाहरू त्यति अब ठुलो आवश्यकता छैन जस्तो लाग्छ मलाई। केही केही सुधारहरू गर्ने, कन्टिन्यू गर्ने, तारबार गर्ने कुराहरू तिनीलाई निरन्तरता दिनुपर्छ। शौचालयका कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने छ, ती कुराहरू त छन्। अब यो पूर्वाधार विकास भने त अमेरिकामा पनि त्यो सम्भव सकिएको हुँदैन, आवश्यकता पर्दै जान्छ। अब हामी त यो गरिब देशको अब हामी त 10% मात्र विकास निर्माणमा गइरहेका छौँ।
हजुर,
विकास निर्माण भएको छ भने त हामी त गर्नुपर्ने त कति छ कति छ, धेरै छ। तर के भने आधारभूत तहमा गर्नुपर्ने जुन दायित्व वडाले गर्ने कति हैसियत, त्यो अनुसारका कामहरू हामी गरिरहेका छौँ। यही मात्रै भन्नु
भनेको कर्मिक रूपमा विकास निर्माणका कामहरू हुँदैछन्।
हुँदैछन्।
हजुर, अब भनेपछि बजेट वडामा थोरै छ तर जनताको चाहिँ आकांक्षा धेरै छ। अब यसलाई कसरी सम्बोधन गर्ने?
हो, त्यही हो, मैले पहिले भनिसकेँ, बजेट थोरै छ, जनताका आकाङ्क्षा धेरै छ। एउटा टोलबाट 2 करोडका योजनाहरू आउँछन्, हामीले ल तपाईँहरूको के छ आवश्यकता भनेर ल्याउँदा हो त्यो सबभन्दा ठुलो समस्याको रूपमा छ। त्यसै भएर के हुन्छ भने त्यो आवश्यकताको आधारमा, त्यहाँ प्राथमिकताको आधारमा कसलाई पहिलो प्राथमिकता दिने र कसलाई के गर्ने र त्यसले चाहिँ बढी त्यो वडालाई प्रोत्साहन गर्छ र त्यसले प्रमोट गर्न सक्छ भन्ने उद्देश्यका साथ त्यसलाई चाहिँ हामीले पहिलो काम गर्छौँ र बाँकी काम क्रमशः गर्दै जान्छौँ। किनभने हामीसँग बजेट कम छ, काम धेरै छन्, त्यही अनुसार हामी जाने गर्छौँ।
हजुर, तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम नागरिक अन्तरसंवादमा छौँ। आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ सन्धिखर्क नगरपालिकाका वडा नम्बर 8 का वडा अध्यक्ष होमप्रसाद बन्जाडे हुनुहुन्छ। उहाँसँग हामीले खास गरी वडा नम्बर 8मा गरिरहेका विकास निर्माणका कार्यहरू के कस्ता भएका छन् र कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा हामी उहाँसँग बहस गरेका छौँ र छलफल गरेका छौँ। तपाईँसँग पनि खास गरी वडा नम्बर 8मा बस्ने त्यहाँका नागरिकसँग पनि कुनै जिज्ञासाहरू छन् र उहाँसँग वडा अध्यक्षसँग सिधै कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032 खाली छ। तपाईँहरूले सिधै टेलिफोन गरेर उहाँसँग आफ्ना प्रश्नहरू, सुझावहरू र समस्याहरू राख्न सक्नुहुनेछ। यहाँ केही साथीहरूले तपाईँलाई गुनासो अथवा प्रश्न पनि सोध्नु भएको छ। यो जङ्गली जनावरको आतङ्कको बारेमा बताइदिनुहोस् न वडा अध्यक्षज्यू, के छ यसलाई चाहिँ रोकथाम गर्ने भन्नुभएको छ तपाईँकै वडाका जनताले।
हो, धेरै राम्रो क्वेसन। यो चाहिँ जङ्गली जनावरबाट हाम्रो वडा नम्बर 8 अत्यन्तै समस्यामा छ। मैले त्यो बुझिरहेको छु र म गत वर्ष हाम्रो राष्ट्रिय सङ्घीय सरकारले यो मकै नोक्सान गरेकोमा, बाँदरले खाएमा अनि बँदेलले नोक्सान गरेकोमा केही क्षतिपूर्ति दिन्छ भनेर जुन एउटा माथिबाट सर्कुलर भयो, अनि त्यसले चाहिँ हामी अत्यन्तै हर्षित भयौँ र म घर घरमा गएँ, कसको कति क्षति भयो भनेर ल्याएर डकुमेन्ट आफै ल्याएर म नगरपालिका र वनसम्म पुऱ्याएँ। त्यो चाहिँ एउटा गैर जिम्मेवारीपूर्वक हाम्रो सरकारले त्यो चाहिँ उसलाई चाहिँ प्रदान गरेन कृषकहरूलाई, म त्यसमा दुखी छु। र फेरि यो चाहिँ के रहेछ भने पहिलो प्राथमिकता मानव क्षति भएकोमा राज्यले त्यसलाई ठुलो सहयोग गर्दो रहेछ। 10 लाखसम्म मानवीय क्षति भएमा बाघ, भालु आदि आदि इत्यादि आतङ्क उसबाट, र त्यसपछि पशु चौपायालाई त्यसले सहयोग गर्दो रहेछ र बालीलाई अहिले चाहिँ त्यसले दिएन र त्यसमा दुखी छौँ। र अहिले चाहिँ के छ भने बालीको पनि बिमा हुने, मकै बालीको पनि बिमा हुने भएको हुनाले अब त्यो बिमातिर जानलाई म सबै कृषक दाजुभाइहरूलाई अनुरोध पनि गर्छु र यो कुरा हामी गाउँमा सहकारी मार्फत टोल टोलमा यो भन्दै पनि आएका छौँ, गरिरहेका छौँ। र यो बाँदर बँदेलले गाउँमा अत्यन्तै दुःख दिएको छ। यसको समाधान न वडाबाट गर्न सकियो, न नगरपालिकाबाट, न राज्यबाट। यसले गर्दाखेरि हाम्रो कृषक दाजुभाइहरूलाई अत्यन्तै दुःख पुर्याएको छ। यसको समाधान मैले अहिलेसम्म राम्रो समाधान हामीले फेला पार्न सकेका छैनौँ।
आफ्नो क्षेत्रबाट लगाइरहनु भएको छ।
यसबाट कसरी लाग्ने भनेर पनि सल्लाह भएको छ। अब धेरै प्रयासहरू गरियो, कहिले टोलबाट चाहिँ यो टोल टोलमा हेरालु राखेर गर्ने भन्ने त्यो पनि त्यति सम्भव भएन। हामी चाहिँ आग्रह गरेका थियौँ हाम्रो जिल्ला प्रशासनमा, प्रहरी कार्यालयमा हाम्रो कृषक दाजुभाइहरूले कमसेकम भरुवा बन्दुकसम्म दिने भने पनि त्यो बाली संरक्षण गर्न सजिलो हुन्थ्यो कि भनेर रिक्वेस्ट गरेर पनि गएका थियौँ सबै वडा अध्यक्षहरू। र त्यो अलि चाहिँ त्यो दुरुपयोग हुनसक्छ, हामी त्यता लाग्न सक्दैनौँ भनेर हाम्रो त्यहाँ प्रशासनतर्फबाट त्यो कुरा आएपछि हामी त्यता पनि हाम्रो कृषकहरूलाई त्यो चाहिँ दिन सकेनौँ। यो कुरा समाधान नहुने विषय जस्तो लाग्छ अहिलेसम्मलाई।
हजुर, अब यसमा खास गरी वडा नम्बर 8मा यो लक्षित वर्ग अथवा लक्षित समुदायलाई केन्द्रित गराएर के कस्ता योजनाहरू अथवा के कस्ता कार्यक्रमहरू गरिरहनु भएको छ?
धन्यवाद। यो लक्षित अलि विपन्न दलित त्यस्तालाई हामी चाहिँ के छ भने अहिलेसम्म ठ्याक्कै ठोस भन्ने हो भने यो फुस्को छानो भएकालाई अथवा घरको अत्यन्तै जीर्ण भएको अवस्थामा त्यस्तोलाई 3 दिन उपलब्ध गराइरहेका छौँ। हेरेर त्यो प्राथमिकताको आधारमा दिइरहेका छौँ। अहिले 10-15 घरलाई दिएका छौँ। यो सङ्घीय बजेटबाट आएको छ। यो क्रमशः हामी चाहिँ त्यहाँ दिएका छौँ। दलितलाई र पिछडिएकोलाई दिएका छ, त्योभन्दा बाहिर अहिलेसम्म गएको छैन। र हामी चाहिँ अहिले नगरपालिकामा छलफलमा छौँ।
त्यो ढुङ्गाको छानो र फुसको छानो त अहिले प्रायः छैन भएकोलाई यसलाई विस्थापित गर्नुपर्छ भनेर हामी चाहिँ यो कार्यपालिकाको मिटिङमा भएको छ। यो वर्ष हामी यसलाई पहिलो प्राथमिकता राखेर त्यसपछि बजेट विनियोजन गर्ने भन्ने पनि समझदारी भएको छ। र त्यसपछि हामीले अब यो सबैलाई थाहा छ क्यान्सर पीडित अनि मुटु रोगीहरू यदि यसको लागि हामी अब सहयोग के अरे हामी सिफारिस गर्छौँ। धेरैजसो कुराहरू वडामा सिफारिस हुन्छ, जसले गर्दाखेरि नगरपालिका प्रदेश सङ्घबाट चाहिँ सेवा सुविधा दिने कुरा हुन्छ उपचार खर्चको लागि, यहाँ सबैलाई थाहा छ। र अब अन्य कुराहरू जस्तो अब चुनी ठाउँमा तिरपालहरू तत्काल हामी टिन उपलब्ध गराउन नसक्ने ठाउँहरू त्यस्तो दिन्छौँ। तत्काल कोही अप्ठ्यारो परेको अवस्थामा यो जिल्ला प्रशासन अथवा प्रहरी कार्यालयबाट रेड क्रसबाट सिफारिस गरेर केही राहतहरू जस्तो नगद पनि उपलब्ध भएको छ। हामी त्यसलाई सहजीकरण गर्छौँ र त्यसलाई दिनलाई प्रेरित गर्छौँ। हाम्रा उपभोक्ताहरूले अप्ठ्यारो नहोस् भनेर हामी त्यो घर घरमा गएर पनि त्यो सहजीकरण गरिदिने काम गरिरहेका छौँ।
हजुर, अब तपाईँको वडामा भएका विभिन्न विकास निर्माणका कार्यहरू, विभिन्न योजनाहरूको अनुगमन मूल्याङ्कन कसरी गर्नुभएको छ, के छ?
यो हाम्रो वडा तहबाट प्रत्येक पटक हामी प्राविधिक सहित वडाका सदस्यहरू हामी प्रत्येक पटक त्यहाँ जान्छौँ। उपभोक्ता मार्फत हाम्रो सबै काम हुने भएको हुनाले त्यहाँ हाम्रो निगरानी हुन्छ। अध्यक्षले त्यो आफै काम गराउनुहुन्छ र त्यहाँ हाम्रो श्रमिकहरू त्यहाँ काम गर्नुहुन्छ। हाम्रो सहरी शासकीयको भन्ने अहिलेसम्म बजेट थियो, यसले अत्यन्तै प्रभावकारी काम गरेको छ। एउटा सिपको काम भएको छ, एउटा उहाँहरूलाई रोजगारी भएको छ, एउटा उहाँहरूको आफ्नै टोलमा कुला बनेका छन्, पँधेरा बनेका छन्, स्कुल बनेका छन्, गोरेटो बाटाहरू बनेका छन्, सिँढीहरू बनेका छन्। यी के हो भने उहाँहरूकै ठाउँको कुरा हुन् र उहाँहरूले आफै काम गर्नुहुन्छ, उहाँहरूले आफै पैसा पाउनुहुन्छ र सँगसँगै उहाँहरूलाई त्यो सिप पनि सँगसँगै हुन्छ। यसले चाहिँ के भन्छ भने यो नगरपालिकाभित्र यो सहरी शासकले अत्यन्तै राम्रो काम भएको छ। यही अनुसार उहाँहरूले त्यो उहाँहरूलाई रोजगारी पनि सिर्जना भएको छ, कामहरू पनि त्यही अनुसार भइरहेका छन्। अब हामी यसैलाई निरन्तरता दिन चाहन्छौँ सहरी शासकीय मार्फत भन्ने कुरा हुन्छ र त्यो सबै कुराहरू निगरानी हामी गर्छौँ। त्यसपछि काम भएको नभएको कसरी भएको छ, त्यसमा जुन योजना अनुसार काम भएको छैन कि भनेर फेरि नगरपालिकाबाट पनि हेर्ने काम हुन्छ। त्यसपछि दोस्रो त त्यहाँ गएपछि बल्ल बजेट पास हुन्छ। त्यसरी हामी मात्रै हेरेर त्यहाँ वडाले मात्रै पास गरेर त्यो चाहिँ बजेट पास हुने।
हजुर, पहिला पहिला विकास निर्माणका कामहरू गर्दाखेरि कागजमा मिलाउने, अलिअलि काम टक्कर गर्ने, त्यसपछि मिलाएर रकमलाई चाहिँ निकासा गर्ने भन्ने पनि यताकता सुनिन्थ्यो अरू अरू ठाउँमा। हाम्रो ठाउँमा त्यस्तो छैन।
त्यो अहिले सम्भावना छैन। त्यो सबै कुरा अहिले धेरै कुराहरू अनलाइन भइसकेछ। र अर्को कुरा के छ भने एउटा त मैले भनिसकेँ हामी अनुगमन गर्छौँ, अध्यक्ष मार्फत उपभोक्ता समितिको अध्यक्ष मार्फत काम हुन्छ त्यहाँ। त्यसपछि त्यहाँ हामी आफै निगरानी गर्छौँ, काम त्यो योजना अनुसारको बजेट अनुसारको काम भयो भएन भने त्यो हामी हेर्छौँ। हाम्रो प्राविधिक चाहिँ वडामै हुनुहुन्छ, उहाँहरूले त्यो सबै कुराहरू हेरेर मात्रै चाहिँ त्यसलाई अगाडि बढाउनुहुन्छ। त्यसपछि नगरपालिकाको प्राविधिकले हेरेर त्यो अनुगमन गरिसकेपछि मात्रै बजेट पास हुन्छ, नभए त्यो चाहिँ हुँदैन। त्यसो भएर पहिला र अहिलेमा धेरै फरक छ। अहिले त्यो सबै उपभोक्ताहरूले त्यो कुरा बुझिसक्नु भएको छ। यहाँ कुनै हेराफेरी हुँदैन। यदि धेरै काम गरेर अहिले एउटा मैले भन्नै पर्छ, 15 दिनको काम 10 दिनमा कसैले गर्नुभयो भने धेरै गरेर अब 7 बजेबाट 12 के अरे 8, 9 6, 7 बजेसम्म गर्न 12 घन्टा काम गर्नुभयो भने उहाँहरूले 15 दिनको काम 10 दिनमा पनि गर्न सक्नुहुन्छ। त्यो 10 दिनमा गर्नु भने 15 दिनको उहाँहरूले पाउनुहुन्छ। त्यसो त्यो चाहिँ हुनसक्छ। र कसैले 15 दिनको काम 20 दिन लाग्यो भने उहाँहरूले त्यो पैसा घटेर पनि जान्छ। यसरी शासकमा यो छ। त्योभन्दा विकल्प अरूले 1 रुपियाँ पनि काम बिना कसैले पनि 1 रुपियाँ कसैले यताउता गर्ने सम्भावना मैले देखेको छैन। र मैले मेरा वडामा त हामी चाहिँ त्यो कतै कहीँ हुन दिएको छैन। कहीँ भयो हाम्रो उपभोक्ताले त्यो कुरा मलाई भनै हुन्छ र म त्यसमा समाधान गर्नु तयार छु।
भनेको अब भनेको मिलेर र मिलाएर खाने छैन, जिरोमा छ।
अनि त्यो यो कुरा त जिरो जिरो
अनि एकजना साथीले सोध्नु भएको छ, सुगर र प्रेसरका बिरामीलाई निःशुल्क औषधिको व्यवस्था गर्न सकिन्छ अध्यक्षज्यू भनेर सोध्नु भएको छ।
एकदम धेरै राम्रो कुरा। अहिले प्रेसरको रोगीहरूलाई अहिले हाम्रो स्वास्थ्य चौकीबाट, किमनाडा स्वास्थ्य चौकीबाट निरन्तरता दिइरहेछौँ हामी, त्यो वितरण भइरहेको छ। हाम्रा सबैले यो रेडियो मार्फत सबै हाम्रो उपभोक्ताहरू, हाम्रो समुदायहरूले त्यहाँ स्वास्थ्य शाखामा आएर, के अरे किमनाडा स्वास्थ्य चौकीमा आएर ती सबै औषधि कति प्रकारका औषधिहरू छन् ती सबै निःशुल्क पाइन्छन्। त्यो लिएर गएर के अरे उपलब्धि लिनु हुन म हार्दिक अनुरोध गर्दछु। किनभने तपाईँहरू कतिपयहरूलाई त्यहाँ थाहै नै छैन यहाँ औषधि निःशुल्क पाइन्छ पाइँदैन भन्ने कुरा। त्यसो भएको हुनाले तपाईँहरू त्यहाँ स्वास्थ्य चौकी आउनुहोस्, कुन कुन रोग लागेको छ तपाईँ जचाउनुहोस् र त्यसपछि तपाईँहरूलाई त्यहाँको प्राविधिकले, त्यहाँ स्वास्थ्यकर्मीले त्यसलाई तपाईँले समाधान हुने भए त्यहाँ गर्नुहुन्छ, नभए जिल्लामा पठाउनुहुन्छ, त्यसपछि पनि भएन भने बाहिर पठाउनुहुन्छ। त्यसको लागि सहजीकरण हामी गर्छौँ र त्यहाँ आउन हार्दिक अनुरोध गर्छु। स्वास्थ्यमा आएर हामी अस्ति भर्खर पाठेघरमा के अरे पाठेघरको मुखमा लाग्ने क्यान्सर खालको एउटा चाहिँ महिलाहरूमा व्यापक समस्या थियो। त्यसले चाहिँ पहिले चाहिँ निराकरण गर्नलाई स्क्रिनिङ गरेर के कस्तो अवस्था छ भनेर एउटा जाँच अस्ति भर्खर 3-4 दिन अगाडि गरियो छ। धेरै महिला दिदीबहिनीहरू आउनुभएको थियो र त्यसमा हामी सहजीकरण गरेँ, आउनुहोस्, त्यो जचाउनुपर्छ। जाँचिसकेपछि तपाईँहरूलाई पत्ता लगाइसकेपछि त्यो रोग चाँडै निको हुन्छ, नलाग्न सक्छ भनेर यो मुख्य गरेर के छ भने मैले त के बुझेको छु भने अझै पनि सचेतनाको अत्यन्तै आवश्यकता छ जानकारी दिनको लागि। त्यहाँ महिलाहरू अहिले पनि लजाउनुहुन्छ आफ्नो रोग बताउनलाई। त्यसले गर्दा मैले त्यो स्वयंसेविका र हाम्रो स्वास्थ्य कर्मीहरू महिलाहरू नै हुनुहुन्छ, उहाँहरूले पहिले तपाईँहरूले सचेतना दिनुहोस्, त्यसपछि उहाँहरू बल्ल तपाईँहरूप्रति आकर्षित हुनुहुन्छ र बताउनुहुन्छ कुरा यस्तो हो भनेर बुझाउनुहोस्। हामीसित लाज मान्नु पर्दैन। रोग भनेको सानो ठुलो जस्तो पनि हुन्छ, तर सुरुमा लाग्यो भने, सुरुमा उपचार भयो भने सन्चो हुन्छ, निको हुन्छ, त्यसले अगाडि बढ्न तपाईँलाई दिँदैन। यदि तपाईँ त्यो लुकाउनु भयो भने त्यसले फेरि भयङ्कर रूप लिन सक्छ। त्यसो भए हुनाले तपाईँ चाँडै चाहिँ परामर्श गर्नुहोस् भनेर, तपाईँ गाउँ गाउँमा जानुहोस् भनेर उहाँहरू गाउँ गाउँमा हिँड्नुहुन्छ र यही सचेतना दिनुहुन्छ र हामीलाई पनि बोलाउनुहुन्छ। त्यस बेलामा हामी कुराहरू राख्छौँ। यिनी यिनी कुरा छन् स्वास्थ्य सम्बन्धीका
हजुर, भनेको अब सुगर र प्रेसरका बिरामीहरूलाई अब वडाले निःशुल्क रूपमा औषधि व्यवस्थापन गर्न सक्छ र त्यो योजना बनाएको छ।
दिइरहेको छ।
अब जनताका गुनासाहरू के छन्, के भन्नुहुन्छ जनता?
जनताका गुनासाहरू त अब थुप्रै छन्, धेरै कुराहरू त्यो आवश्यकताहरू त धेरै छन्, त्यसको समाधान थोरै छ, बजेटको कमी छ। त्यसो भएर अब धेरै कुराहरू छन्। विकास निर्माण त भने मैले हाम्रो गरिब मुलुकमा अब यो विकास निर्माणका कुराहरू त लगभग 10-15% मात्र, 20% मात्रै बनिसके होला, अरू कुराहरू त बाँकी नै छ। त्यसो भएर आकाङ्क्षा धेरै स्वाभाविकै हुने हो, बजेट कम छ।
आकाङ्क्षा धेरै, बजेट चाहिँ कम। अब तपाईँले खास गरी निर्वाचनको बेलामा जुन तपाईँका मतदाताहरूलाई म यो गरिदिन्छु वडा अध्यक्षमा जित्यो भने मलाई यसरी टिकट दिनुहोस् भनेर भन्नुभयो कि नै?
मैले त्यो कुराहरू लगभग भनेका कुराहरू लगभग त्यही चरणमा छु। ल, मैले त्यो कुराहरू बोलेका कुराहरू थिए, ती कुराहरू लगभग गर्दैछु।
बाचा पुरा गर्दै हुनुहुन्छ? अझै तपाईँको कार्यकाल बाँकी छ, त्यो कार्यकालमा सबै निर्वाचनमा गरेका चाहिँ कुराहरू पुरा गर्ने योजनामा रहनुभएको छ।
पुरा हुन्छन् र योजनामा रहन्छ। त
हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ र अन्त्यमा मैले तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु। तपाईँको कार्यकालमा खास गरी हुमप्रसाद बन्जाडेको कार्यकालमा सन्धिखर्क नगरपालिका वडा नम्बर 8 कस्तो बन्नेछ?
सभ्य समाज विकासलाई एउटा लयमा लाग्न खालको र सुन्दर समाज जस्तो भाइ भातृत्व र सबैमा एउटा आत्मीयता भएको खालको र केही अनुमति भएको जनप्रतिनिधि यस्तो खालको हुनुपर्छ भन्ने खालको भनेर त्यो चाहिँ पहिचान गराउन मैले खोजेको छु। र मैले हाम्रा सेवाग्राहीलाई भर्सक म आफै धेरै प्रयास गरेर पनि अब उहाँहरूलाई दुःख नदिने उसमा सिफारिसहरू आदि इत्यादि गर्दाखेरि दौडधुप गरेर आफै गर्ने गरेको छु। उहाँहरूलाई सेवा प्रदायमा कुनै अप्ठ्यारो नदिने मेरो प्रतिबद्धता पनि छ, त्यही अनुसार लागि परेको छु।
हजुर, अब कार्यक्रमको दौरानमा मैले यहाँलाई सोध्न बिर्सेको र यो कुरा पनि राख्न पाएँ आज रेडियोबाट राम्रो हुने थियो भन्ने त्यस्तो केही विषयवस्तु रहेको छ?
मलाई लाग्छ यहाँ धेरै कुराहरू समेटिसकेका छन्। अब त्यो कुराहरू क्वेसन पनि आइसके र धेरै लामो समय भएको भए धेरै अब क्वेसनहरूको सँगसँगै हामी त्यसका समाधानहरू पनि खोज्ने थियौँ।
आगामी वर्षमा त्यो पनि गर्नेछौँ।
अब त्यो फेरि हामी अर्को पटक तपाईँले बोलाउनु होला र फेरि यही मार्फत हाम्रा धेरै दाजुभाइहरूसित सम्पर्क सहित हाम्रो यसका क्वेसन र उत्तरका जवाबसहित हामी बसेर फेरि यही रेडियो मार्फत धेरै कुराहरू गर्ने बाचा गर्दै म यो रेडियो सन्धिखर्क एफएमलाई र यो परिवार र तपाईँ श्याम घिमिरेजीलाई मलाई यो बोलेर गाउँ समाजसम्म पुर्याइदिने एउटा सन्देश प्राप्त गरिदिनु भएकोमा तपाईँहरूलाई र यो रेडियो परिवारलाई विशेष विशेष धन्यवाद दिँदै हाम्रा वडावासीहरू, देशवासी सबै सबै आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई म सबैलाई हार्दिक नमस्कार गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हुन्छ, कार्यक्रम नागरिक अन्तर संवादलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई रेडियोबाट र विभिन्न अनलाइन माध्यमबाट, त्यस्तै गरी हाम्रो फेसबुकबाट सुनेर साथ दिनुभयो, त्यसको लागि म सम्पूर्ण रेडियो सुन्ने श्रोताहरू र अनलाइन सुन्ने श्रोताहरू र फेसबुकमा हेर्ने र सुन्ने सम्पूर्ण श्रोता र दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमको दौरानमा वडा नम्बर 8 का वडा अध्यक्षलाई आफ्ना समस्याहरू अथवा गुनासाहरू हामीलाई म्यासेन्जर मार्फत सोधेर सहयोग गर्नुभयो, त्यसको लागि सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले गुनासा सुझावहरू जुन राख्नुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। यसमा यो कार्यक्रमको दौरानमा समेट्न नसकेका कुराहरू हामी अर्को बसाइ र अहिले पछि पनि उहाँसँग हामी व्यक्तिगत रूपमा पनि कुराकानी गरेर तपाईँहरूका गुनासाहरूलाई पुरा गर्नेतर्फ लक्षित केन्द्रित हुनेछ भन्ने पनि आशा गर्न चाहन्छु। हुन्छ, व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर वडा नम्बर 8 का विकास निर्माणका कार्यहरूको बारेमा विस्तृत रूपमा छोटो समयमा धेरै कुराकानीहरू गरिदिनु भयो, त्यसको लागि म सनपा 8 का वडा अध्यक्ष ओमप्रसाद बन्जाडेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिन्जेल प्रविधिमा रहेर सहयोग गर्ने प्राविधिक अङ्कित घिमिरेलाई पनि धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभ दिन।